नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म जोरपाटी नारायणटारमा रहेको खगेन्द्र नवजीवन केन्द्रको यो प्राङ्गणमा रहेको छु र जहाँ आज चाबहिल सिफलमा रहेको जीपी कोइराला मेमोरियल कलेजले आफ्ना बीएसडब्लूमा अध्ययनरत विद्यार्थीहरूको लागि नेवरहुड क्याम्प सञ्चालन गरिरहेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ जीपी कोइराला मेमोरियल कलेजका क्याम्पस प्रमुख खिला सापकोटा सर यति बेला मेरो साथमा हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई।
अब यो क्याम्प किन र के का लागि सर?
हाम्रो चाहिँ जीपी कोइराला मेमोरियल कलेजले 2 वर्षदेखि यो बीएसडब्लू भनेको social work, bachelor in social work भन्छ, सोसल वर्क फ्याकल्टी सञ्चालन गरेको छ। र यो फ्याकल्टी अन्तर्गत चाहिँ हामीले यो ह्युमेनिटिज फ्याकल्टी अन्तर्गत पर्ने एउटा सब्जेक्ट हो यो। वास्तवमा यसको उद्देश्य नै सोसल वर्क हो कि, यसको उद्देश्य नै सोसल वर्क हो। कसरी चाहिँ सोसल वर्क गर्ने, सामाजिक कार्य कसरी गर्ने। अब सामाजिक कार्यभित्र धेरै कुराहरू पर्छन् होइन, जस्तै अपाङ्ग, अशक्त अनि समाजमा पिछडिएको कुराहरू, सबै कुराहरूलाई चाहिँ सेवारत भावनाबाट त्यसलाई चाहिँ सपोर्ट गर्नु यसको यो विषयको चाहिँ मुख्य उद्देश्य हो। र त्यो उद्देश्य अन्तर्गत चाहिँ प्रथम वर्षमा नेवरहुड क्याम्प गर्छौँ हामी, क्लोज क्याम्प पनि भन्छ यसलाई। आफ्नो कलेज नजिकै कुनै ठाउँमा गएर एउटा चाहिँ क्याम्प गर्ने। त्यो क्याम्पमा चाहिँ क्याम्पको उद्देश्य चाहिँ के हो भनेदेखि विद्यार्थीहरूलाई चाहिँ उनीहरूले चाहिँ के जानुन् भनेदेखि कसरी सामाजिक सेवा गर्ने। जस्तै हामी कहिले चाहिँ पशुपतिमा वृद्धाश्रममा गएर सेवा गर्छौँ, त्यहाँका चाहिँ वृद्धहरूलाई उनीहरूलाई चाहिँ सरसफाइ गरिदिने, उनीहरूको कपडाहरू धोइदिने, उनीहरूलाई चाहिँ खाना पकाएर खुवाउने, के अनि कहिले चाहिँ हामी त्यस्तै अरू कुनै होमहरूमा जान्छौँ, कहिले चाहिँ अब जस्तै आज हामी खगेन्द्र नवजीवन केन्द्रभित्र आएर यहाँ चाहिँ अपाङ्गता भएका सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ यहाँ 80-85 जना अपाङ्गता भएका व्यक्तिहरूलाई यो केन्द्रले चाहिँ रेजिडेन्सियल रूपमा चाहिँ राखेको रहेछ र तिनीहरूको सेवा गर्ने, उनीहरूलाई चाहिँ कपडा लगाइदिने, कपडा दिने, उनीहरूलाई चाहिँ खाना पकाएर खुवाउने, यस्ता किसिमका कुराहरू चाहिँ यो क्याम्पले गर्छ। भने एउटा कुनै ठाउँमा क्याम्प बस्ने, क्याम्पले चाहिँ त्यो वरिपरिका त्यसो क्याचमेन्ट एरियामा रहेको ठाउँमा गएर चाहिँ विशेष सामाजिक सेवाहरू गर्ने, आवश्यक निडी व्यक्तिहरूलाई कुन किसिमको चाहिँ सामाजिक सेवा गर्नुपर्ने हो, कुन किसिमको आवश्यकता, त्यो आवश्यकता परिपूर्ति गरिदिने, त्यो किसिमको कुराहरू संस्कार सिकाउने चाहिँ हाम्रो उद्देश्य हो। यो सामाजिक कार्यको, यो सोसल वर्कको उद्देश्य पनि त्यही भएकोले हामीले चाहिँ विद्यार्थीलाई सामाजिक कार्यमा कसरी इन्भल्भ हुने, अशक्त, अपाङ्गता अथवा चाहिँ निडी पिपलहरू भन्छौँ हामी त, जुन सेवाको आवश्यकता भएका व्यक्तिहरूलाई कसरी सेवा पुर्याउने त्यो कुरा सिकाउने, प्र्याक्टिकल्ली सिकाउने। र त्यसै त्यो काम गर्नको लागि पैसा पनि त खर्च हुन्छ नि, त्यतिकै त हुँदैन, केही खर्च पनि गर्नु पऱ्यो, शारीरिक, सामाजिक, आर्थिक रूपमा खर्च गर्नुपर्छ, इन्भेस्टमेन्ट गर्नुपर्छ। र त्यो कसरी म्यानेजमेन्ट गर्ने त, त्यो खर्चको व्यवस्थापन कसरी गर्ने, हो, म त्यही भन्दैछु।
विद्यार्थीहरूले स्रोत चाहिँ कसरी जुटाए सर?
विद्यार्थीले स्रोत जुटाउनु भनेको उनीहरूले हाम्रो अहिलेको केसमा उनीहरूलाई हामीलाई फ्रीली छोडिदिने, फ्रिलान्सर, हामी कलेजबाट पैसा दिँदैनौँ, हामीले कुनै उनीहरूलाई आफैलाई फन्ड रेज गर्न सिकाउँछौँ क्या हामी। र कुनै एउटा संस्थासँग पैसा माग्न सिकाउँछौँ, डोनेसन माग्छौँ, व्यक्तिसँग डोनेसन माग्ने, को अथवा चाहिँ टिचरहरूसँग डोनेसन माग्ने, अथवा आफ्नै एउटा क्लब, उनीहरूको एउटा क्लब बनाइदिएका छौँ। सोसल वर्क पढ्ने विद्यार्थीभित्र एउटा क्लब छ, यो सामाजिक क्लब भन्ने छ एउटा उनीहरूको होइन, यो सोसल वेलफेयर क्लब भन्ने छ। त्यो सोसल वेलफेयर क्लबले आफैभित्रका मेम्बरहरूभित्रबाट पनि पैसा उठाउँछ, उनीहरूले फन्ड रेज गर्छ, अनि व्यक्तिहरूसँग पनि माग्छ। त्यसै गरी गएर चाहिँ अरू सङ्घ संस्थाहरूसँग माग्छ, उनीहरूलाई चाहिँ हामी माग्न सिकाउँछौँ, प्रपोजल बनाउन सिकाउँछौँ, त्यो प्रपोजल सब्मिट गर्न सिकाउँछौँ, अनि प्रपोजलको आधारमा चाहिँ प्रोग्रामहरू बनाउन सिकाउँछौँ, प्रोग्रामहरू कन्डक्ट गर्न सिकाउँछौँ, अनि कसरी प्रोग्रामहरू फर्मल प्रोग्रामहरू गर्ने, कसरी इन्फर्मल प्रोग्रामहरू गर्ने, ती कुराहरू सिकाउँछ। र त्यो उनीहरूलाई सिकाएका कुराहरूलाई चाहिँ प्र्याक्टिकल्ली उनीहरूले चाहिँ इम्प्लिमेन्टेसन गर्नु उनीहरूको दायित्व हो। र त्यो दायित्वभित्र चाहिँ उनीहरूको यो विषयले पनि हामीले इन्डिकेट गर्छ र त्यो अन्तर्गत चाहिँ हामी यहाँ आएका छौँ। र यो प्रोग्रामको लागि खास गरी विद्यार्थीहरू आफैले फन्ड रेज गरेका छन्, हामीले कसैले केही सहयोग गरेका छन्। उनीहरूले चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँग, व्यक्तिहरूसँग, चिनजानका साथीभाइसँग अनि विभिन्न कन्सल्टेन्सीहरूसँग उनीहरूले गरेका छन्। यसरी चाहिँ उनीहरूले फन्ड रेज गरेका छन्।
कति विद्यार्थी सहभागी छन् सर?
हामीसँग करिब 80-90 जना विद्यार्थीहरू सहभागी छन् आज।
यो
यो प्रथम वर्षका विद्यार्थी मात्रै छन् यसमा।
क्याम्पको समयावधि कति हो सर?
हामीले फर्मल प्रोग्राम दुई घन्टाको भनेका थियौँ, 1 बजीदेखि 3 बजीसम्म, करिब करिब सकिसक्यो, समापन भयो फर्मल। अब इन्फर्मल प्रोग्राम छ, नाटक मञ्चनका कुराहरू छ, विद्यार्थीहरूले आयोजना गरेका छन्, उनीहरूका नृत्य प्रोग्रामहरू छ, गायन प्रोग्रामहरू छ, विभिन्न मनोरञ्जन, जुन अपाङ्गता भएका व्यक्तिहरू चाहिँ यो होमभित्र बसेका छन्, यो खगेन्द्र नवजीवन केन्द्रभित्र 80-90 जना व्यक्तिहरू बस्नुहुँदो रहेछ। उहाँहरूलाई दिनभरि मनोरञ्जन दिने, उहाँहरूलाई चाहिँ नाचेर देखाइदिने, गाएर सुनाइदिने होइन, अनि विभिन्न किसिमका चाहिँ साहित्यिक प्रोग्रामहरू सुनाइदिने, नाटकहरू देखाइदिने, जबकि उनीहरू चाहिँ आफूलाई चाहिँ अपाङ्ग भएको महसुस नगर्नु, रमाउनु एकछिनको लागि मनोरञ्जन ल्याउनु, त्यो उद्देश्यले साथ इन्फर्मल प्रोग्राम सञ्चालन सुरु भएको छ हाम्रो अहिले। त्यसैले गर्दा यो 5 बजीसम्म चल्छ त्यो चाहिँ।
क्याम्पमा सहभागी विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ?
म विद्यार्थीहरूलाई जुन यो फर्मल प्रोग्राम एउटा आयोजना गरेर भर्खर सके विद्यार्थीहरूले टोटल्ली उनीहरूको सक्रियतामा उनीहरूकै आइडिया, हामीले चाहिँ आइडिया दिने, हामीले आइडिया उनीहरूको भन्दा नि हामीले आइडिया यसरी गर है भनेर एउटा गाइडलाइन चाहिँ हामीले दिएका छौँ। हाम्रा फ्याकल्टी मेम्बरहरूले दिनुभएको छ, हाम्रो फ्याकल्टी हेडहरूले दिनुभएको छ, फिल्ड सुपरभाइजरले दिनुभएको छ, तर सबैको एक्टिभली गर्ने काम उनीहरूले नै हो कि। र यसबाट चाहिँ विद्यार्थीले जुन एउटा चाहिँ फ्रुटफुल्ली यो व्यवस्थित ढङ्गबाट यो कार्यक्रम सञ्चालन गरे, यो केही कुरा सिकिसक्यो उनीहरूले भन्ने कुरामा चाहिँ मैले महसुस गरेको छु। हेड अफ यो कलेजको एउटा चाहिँ हेड अफ the college अथवा कलेजको चिफको हैसियतले मैले विद्यार्थीहरूलाई चाहिँ अत्यन्तै विद्यार्थीप्रति म खुसी छु, उनीहरूलाई धन्यवाद दिन चाहन्छु। राम्रो गरी गरेका छन् कार्यक्रमहरू र यसलाई सधैँ निरन्तर रूपमा यो गर्दै जानुपर्छ। सामाजिक कार्य भनेको यही हो भनेर भन्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद, यहाँ आइदिनु भयो, तपाईँहरूले चाहिँ हाम्रो कुरा राख्ने अवसर दिनुभयो, धन्यवाद।
हस्, thank you sir.
धन्यवाद।
नेबरहुड क्याम्प केन्द्रित कुराकानीलाई हामीले यहाँहरूको बिचमा केन्द्रित गरिरहेका छौँ र यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ जिपी कोइराला मेमोरियल कलेजका प्रोफेसर, यसै गरी नेबरहुड क्याम्पका field supervisor Krishna Kumar Rai sir यति बेला मेरो साथमा हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। कृष्ण सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
विद्यार्थीहरूको नेबरहुड क्याम्प चलिरहेको छ, कस्तो महसुस गर्नुहुन्छ सर?
यो हाम्रो फर्स्ट इयरमा बिएसडब्लु फर्स्ट इयरमा चाहिँ नेबरहुड क्याम्प सञ्चालन गर्नुपर्छ, सेकेन्ड इयरमा रुरल क्याम्प र थर्ड इयरमा अर्बन क्याम्प सञ्चालन गर्नुपर्छ। र यो हाम्रो यो अहिले बिएसडब्लु फर्स्ट इयरका स्टुडेन्टले जुन यो नेबर क्याम्प सञ्चालन गरिरहेछन्, यो अति नै राम्रो, उनीहरूले एकदमै म्यानेज गरेर चाहिँ राम्रो गरिरहेछन् र यो एकदमै उत्साहजनक चाहिँ यो वातावरणमा उनीहरूले गरिरहेछन् र उनीहरूले धेरै यो क्याम्प सञ्चालन गर्नको लागि धेरै मिहिनेत गरेको छ। उनीहरूले सुरुदेखिको हामीले जस्ट निर्देशन गर्ने सबै काम चाहिँ उनीहरूले गर्ने र म्यानेज उनीहरूले गर्ने, हामीले सिकाउनु खोजेको पनि उयो र उनीहरूले एकदम उत्साहित भएर सिकिरहेको अवस्था एकदमै राम्रो।
विद्यार्थीले जुन क्याम्पबाट के के कुरा सिक्नुपर्छ जस्तो लाग्छ सर?
विद्यार्थीहरूले पहिलो कुरो त हामीले केही डोनेसन गर्नुपर्छ भन्ने मान्यता पहिले उसले डेभलप गर्नु पर्यो, किनभने हामी सोसल वर्कर हो, हामी जस्तै मान्छेले केही सपोर्ट गर भने बल्ल चाहिँ नि निडी पिपलहरूको चाहिँ आवश्यकताहरू फुलफिल हुन्छ। पहिलो सिक्ने कुरा यो। दोस्रो कुरा, उनीहरूले यत्रो फर्मल प्रोग्रामहरू चलाए, यो उनीहरूले कसरी म्यानेज गर्ने, यो फर्मल प्रोग्राम कसरी चाहिँ गर्ने, यो कुराहरू पनि उनीहरूले सिक्ने कुरा भयो। दोस्रो कुरो यिनीहरूको चाहिँ नि क्रिएटिभिटी र क्रिएसन रिक्रिएसनका कुराहरू छन्, यो कुराहरूलाई पनि उनीहरूले चाहिँ सिक्ने कुराहरू भयो। यो कुराहरू चाहिँ यिनीहरूले सिकिरहेछन् हामीबाट।
विद्यार्थीहरूले कति समय छुट्याएछ सर यो क्याम्पको लागि?
यो क्याम्प यिनीहरूले खास हाम्रो pre camp 2 days, during the camp र पोस्ट क्याम्प 2 डेज गरेर हामी राख्छौँ। प्री क्याम्पमा उनीहरूलाई तयारी गर्ने जिम्मा दिन्छौँ हामी, ड्युरिङ the क्याम्पमा उनीहरूले क्याम्पमा कन्डक्ट गर्ने कुराहरू गर्छन्, पोस्ट क्याम्पमा चाहिँ त्यसको एनालाइसिस हुन्छ। यस्तो तरिकाले हामी चाहिँ नि कार्यक्रमहरू सेट गर्छौँ र उनीहरूले प्री क्याम्पमा चाहिँ उनीहरूको 2 डेज चाहिँ उनीहरूलाई सफिसियन्ट हुँदैन टाइम, किनभने उनीहरूले डान्स ड्रामा अनि त्यसपछि उनीहरूले चाहिँ विभिन्न चाहिँ पोइमहरू तयारी गर्नुपर्ने हुन्छ। त्यही भएर उनीहरूले लगभग 7 दिनको टाइम लिन्छन् उनीहरूले त्यसको लागि। त्यो 7 दिनको टाइम लिइसकेपछि अनि बल्ल चाहिँ उनीहरू चाहिँ नि, तर हामी फर्मली चाहिँ 2 डेजको मात्रै हामी प्री क्याम्प राखेर अनि त्यसपछि उनीहरूलाई यहाँ ल्याउँछौँ र उनीहरूले यो कार्यक्रमहरू सञ्चालन गर्छन्।
जो विद्यार्थी क्याम्पको लागि सहभागी हुनुभएको छ उहाँहरूको सक्रियता हामीले यतिखेर हामी देख्न पनि सक्छौँ सर, उहाँहरूको लागि के भन्नुहुन्छ?
भाइ बहिनीहरूलाई त धेरै धेरै धन्यवाद दिनुपर्छ मैले, किनभने म फिल्ड सुपरभाइजर पनि हो। मेरो निर्देशनमा, प्रेम सरको निर्देशनमा उनीहरूले यत्रो काम राम्रो गरी सफलतापूर्वक के अरे सम्पन्न गरिरहेछन्। यसलाई पहिलो कुरो त उनीहरूलाई मैले धन्यवाद दिनुपर्छ, हृदयदेखि नै म उनीहरूलाई धन्यवाद दिन चाहन्छु। दोस्रो कुरो उनीहरूले फर्दर यो प्रोग्रामहरूलाई कन्टिन्युटी गर्नुपर्छ उनीहरूले, किनभने सोसल वर्क पढेर मात्रै हुँदैन, यो अभ्यासमा उतार्ने कुरा हो। अभ्यासमा उतार्दै जानुको लागि यो एक दिन गरेर पनि हुँदैन, यो निडी पिपललाई सधैँ हामीले हेल्प गर्नुपर्छ र यो कुरा उनीहरूले सिक्नुपर्छ। मेरो भनाइ यही हो।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, thank you. हस्, thank you.
Jorpati नारायणटारमा रहेको खगेन्द्र नवजीवन केन्द्रितमा जिपी कोइराला मेमोरियल कलेजले आयोजना गरेको नेवरहुड क्याम्प केन्द्रित कुराकानीलाई हामीले यहाँहरूको बिचमा जोडिरहेका छौँ र यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ जिपी कोइराला मेमोरियल कलेजका प्रोफेसर तथा नेवरहुड क्याम्पका एचओडी प्रेम सिंह श्रेष्ठ सर यति बेला मेरो साथमा हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। प्रेम सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
अब नेवरहुड क्याम्पमा विद्यार्थीहरूको सक्रियता हामीले देखिरहेका छौँ, विभिन्न सामाजिक गतिविधिदेखि लिएर सांस्कृतिक प्रस्तुतिहरू गरिरहनु भएको छ। यो समय कतिको छ सर?
यो एकदमै राम्रो समय हो। यो विद्यार्थी भाइ बहिनीहरूले जब BSW प्रथम वर्षको अन्त्यतिर यो कार्यक्रम अनिवार्य रूपमा गर्ने गरेको छ। यो जसले चाहिँ BSW पढ्छ अथवा ब्याचलर अफ सोसल वर्क पढ्छ त्यो विद्यार्थीहरूको लागि चाहिँ हाम्रो कलेजले अनिवार्य रूपमा यो कार्यक्रम सञ्चालन गरेको छ। त्यसको कार्यक्रमले के छ उद्देश्य भने जनरली यो कार्यक्रम यहाँ गर्नुको उद्देश्य जब यस स्थानमा धेरै चाहिँ डिसेबल अथवा अलि फरक स्थितिका अथवा फरक फरक चाहिँ शारीरिक अवस्था भएका मान्छेहरू हुनुहुन्छ, उहाँहरू कहिले पनि बाहिर गएर चाहिँ इन्टरटेन गर्न सक्नुहुन्न। त्यस्तो इन्टरटेन गर्न नसकेको लागि हामीले यहीँभित्रै क्याम्पभित्रै आएर इन्टरटेन गराउने र त्यसको साथसाथै विद्यार्थी भाइ बहिनीहरूले कसरी चाहिँ फन्डलाई रेज गरेर कलेक्सन गरेर त्यस्तो फन्डहरूलाई कसरी वितरण, त्यसको साथसाथै हामीले अन्य जस्तै सानोभन्दा सानो केही सपोर्टहरू पनि वितरण गर्ने कुरा पनि हामीले यसमा राखेका छौँ।
अब विशेष गरी नारायणटार जोरपाटीमा रहेको खगेन्द्र नवजीवन केन्द्रको ठाउँलाई अथवा यो स्थानलाई यहाँले भेन्यू बनाउनु भएको छ नेवरहुड क्याम्प अन्तर्गत, यो भेन्यू किन र के का लागि छ?
वास्तवमा सोसल वर्क पढ्ने स्टुडेन्ट्सहरूको लागि चाहिँ यो निकै राम्रो भेट हुनसक्छ, किनकि यो एउटा ठुलो सामाजिक संस्था हो। त्यसमा पनि डिफ्रेन्ट अथवा फरक किसिमको शारीरिक अवस्था भएका दाजुभाइ दिदीबहिनीहरू चाहिँ यहाँ रहनुहुन्छ र यसको लागि चाहिँ राज्यले पनि पूर्ण रूपमा सहयोग गर्न सकेका छैन र अन्य संस्थाहरूले यसलाई सहयोग गर्न पुगेका छैन, जसले गर्दा चाहिँ हामीले चाहिँ यो रोज्यौँ। अर्को कुरा पनि के हो भने नेबरहुड क्याम्प भन्ने बित्तिकै चाहिँ साबेल यो हाम्रो चाहिँ नेबर अथवा छिमेकी संस्थाको रूपमा चाहिँ रहन्छ। त्यही हिसाबले चाहिँ हामीले यसलाई रोज्यौँ र यसले चाहिँ तिनवटा कुरा एकैचोटि हामीले एचिभ गर्न सक्छौँ। एउटा विद्यार्थीले फरक किसिमको परिस्थिति र फरक किसिमको चाहिँ शारीरिक अवस्था भएको मान्छेसँग कसरी काम गर्ने र त्यस्तालाई कसरी सपोर्ट गर्ने र त्यस्तो ठाउँमा गएर चाहिँ विद्यार्थीले के कुरा सिक्छ त भन्ने कुरा चाहिँ हामीले चाहिँ यसलाई त्यो कुरा चाहिँ सिक्न सक्छ भन्ने हिसाबले हामीले यसलाई रोजेको हौँ।
अब सामाजिक काममा विद्यार्थीहरूको सहभागिता छ, उहाँहरूको एक्साइटमेन्ट कस्तो पाइरहनु भएको छ सर?
अब यसको लागि चाहिँ उनको हाइली एक्साइटमेन्ट छ, किनकि उनले चाहिँ सामाजिक कार्य नै पढ्ने भनेर उनले चाहिँ यो फ्याकल्टी रोज्नुभयो र त्यो रोजिसकेपछि उनको इच्छा चाहिँ यस्तो सामाजिक कार्य पढिसकेपछि सामाजिक संस्थामा गएर चाहिँ कुनै यस्तो किसिमको कामहरू गर्नुपर्छ भन्ने कुरा लिए र त्यसै अनुसार चाहिँ आज फिल्डमा आएर चाहिँ यो क्याम्प सञ्चालन गरेका छन्। वास्तवमा यो क्याम्प चाहिँ 5 देखि 7 दिनसम्म सञ्चालन गर्ने हो। यो चाहिँ प्री क्याम्प चाहिँ हामीले चाहिँ कलेजमै गरेका थियौँ, प्रिपेरेसन क्याम्प भने। आज यो क्याम्प चाहिँ आज यहाँ त्यही अनुसारको प्लानिङ भयो, त्यसै अनुसारको प्रिपेरेसन भयो, त्यही तयारी अनुसार चाहिँ आज यहाँ सञ्चालन हुँदैछ।
सहभागी विद्यार्थीहरूलाई के भन्नुहुन्छ?
सबै विद्यार्थीहरूलाई वास्तवमा म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, किनकि विद्यार्थीले आफ्नै तरिकाले आफ्नै योजना बनाएर आफ्नै मेहनतले जुन काम गरेछन् यो चाहिँ हाम्रो लागि चाहिँ निकै ठुलो कुरा हो। किनकि म विद्यार्थी हुँदा मैले त्यो काम गर्न सकेको थिइनँ भने अहिलेको यो विद्यार्थीले क्लासरुममा मात्रै पढेन कि ग्राउन्डमै आएर चाहिँ मेरै अगाडि र सोसाइटीको अगाडि जुन काम गर्यो, एउटा विद्यार्थीले कति सम्भव होला, एउटा विद्यार्थीले फन्ड चाहिँ कलेक्सन गर्ने, जम्मा गर्ने, रिसोर्स चाहिँ खोज्ने र खोजेर चाहिँ आफू म्यानेज गरेर वितरण गर्ने, यो तिनवटा काम त एकैचोटि गर्यो नि भनेपछि विद्यार्थीले सिक्ने कुरा चाहिँ सिकेको छ। त्यसो भएर मैले चाहिँ सम्पूर्ण विद्यार्थीहरूलाई आफ्नो कार्यशैली र आफ्नो कामप्रति चाहिँ आफूलाई चाहिँ गर्व गर्नुहोस् भन्न चाहन्छु र मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। म चाहिँ किन भन्दा यस कार्यक्रमको मात्रै नभएर यो सिङ्गो फ्याकल्टीको पनि हेड अफ डिपार्टमेन्ट भएको हुनाले पनि म पनि उहाँहरूको कामप्रति सन्तुष्ट छु। पुनः एकचोटि उहाँहरूलाई सबैलाई म पुनः हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद।
मेरो नाम ज्ञानेन्द्र अधिकारी, घर पोखरा महानगरपालिका।
कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक रहेको छ फरक जिन्दगी।
हाल म काठमाडौँ जोरपाटीमा पनि मेरो घर छ र म यस नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन केन्द्रमा 25 वर्षदेखि यो इन्फर्मेसन काउन्सिलिङ डिपार्टमेन्टमा काम गरिरहेको छु र म आफू पनि अपाङ्गता र म यो संस्था पनि अपाङ्गताकै बारेमा काम गर्ने र मैले पनि अपाङ्गताकै बारेमा इन्फर्मेसन दिनुपर्ने र आफूले सकेको सबैलाई मैले के गर्दा र मैले के भन्दा कसैको केही चेन्ज हुन्छ भने त्यसमा लागिरहेको छु।
लाखौँ मानिस भए पनि, लाखौँ मानिस भए पनि पृथ्वी एक्लै छ, मान्छे बिहारको जिन्दगी बेग्ला बेग्लै छ, मान्छे बिहारको जिन्दगी बेग्ला बेग्लै छ। कोही छन् यहाँ सुन ओढी चाँदीमा निदाउने, कोही छन् यहाँ सुन ओढी चाँदीमा निदाउने, कोही छन् यहाँ जिन्दगीभर सडकमा बिताउने, कोही छन् यहाँ जिन्दगीभर सडकमा बिताउने। कसैको जिन्दगी फुल झैँ मगमग बास्ना छरेको छ, कसैको जिन्दगी फुल झैँ मगमग बास्ना छरेको छ, कसैको जिन्दगी यहाँ फुल्न नपाई कोपिलामै मरेको छ, कसैको जिन्दगी यहाँ फुल्न नपाई कोपिलामै मरेको छ।
जहाँसम्म जिपी कलेजको सम्बन्धमा छ, मसँग 12-15वटा जति कलेजका भोलिन्टियर BSW ग्रुपहरू आउँछन्, काम गरिरहेका छन् र अहिले विगत 2-3 वर्ष भयो जिपी कलेजले र नेपाल अपाङ्ग सङ्घ बिच एउटा कोअपरेटिभ वातावरण क्रिएट भएको छ र यी युवाहरूले अपाङ्गताको बारेमा
मान्छेहरूको जिन्दगी चलाउने आफ्ना आफ्नै तरिका, मान्छेहरूको जिन्दगी चलाउने आफ्ना आफ्नै तरिका, धनिक गरिब राम्रा मान्छे छन् यहाँ थरी थरीका, धनी गरिब राम्रा नराम्रा मान्छे छन् यहाँ थरी थरीका। Thank you.
धन्यवाद।
जुन बुझेर काम अघि
गीत
र अब चाहिँ डान्सको लागि बोलाउन चाहन्छु निरुताको ग्रुपलाई, निरुका, अस्मिता, राधिका, अस्मिता
बढिरहेका छन्, मलाई खुसी लागेको छ। र हामीले हाम्रो उद्देश्य पनि अहिलेको यङ अवस्थाका व्यक्तिहरूलाई, एबल पक्षका यङ अवस्थाका भाइ बहिनीहरूलाई, यङ अवस्थाका अपाङ्गता भएका दिदी दाजुभाइ बहिनीहरूमा जुन एउटा कोअपरेटिभ भावना कसरी विकास गर्ने, एक अर्कासँग हातेमालो कसरी गर्ने भन्ने कुरामा म आफै यो BSW को क्लास म आफै लिन्छु र यिनीहरू कोअपरेटिभ गर्दा यिनीहरूबाट एकदम पोजिटिभ पाउँछु।
लगायतको टिमलाई छिटो गरिदिनु होला, हामीसँग समय धेरै कम छ, एकदमै छिटो गरिदिनु होला।
र जहाँसम्म लाग्छ म कतिपय यहाँ भाइहरू भन्छन्, म सुरुमा आउँदाखेरि उनीहरूलाई अलिक तर्साएर कुरा गर्छु, तिमीहरू यहाँ त आयो बुझेर आयो कि नबुझिकन आयो, बुझ पहिला, योभन्दा इन्ट्रान्स काम गर्छौ भने अन्त गर्न पनि सक्छौ, तर यहाँ गर्छौ भने तिमीहरूलाई म फेरि welcome गर्छु भन्दाखेरि सबैले यसलाई एक्सेप्ट गरेको म पाउँछु। र जहाँसम्म एकदम पोजिटिभ पाएँ। र आजको यस कार्यक्रम अहिले भर्खरै नाटक हेर्दाखेरि यो नाटक होइन जस्तो लाग्यो मलाई। म त कता कता मेरो आँखामा कता कता रसायो जस्तो लाग्यो कि कस्तो एक्ज्याक्टली हुबहु उतारेको छ। यो चाहिँ ज्यादै संवेदनशील कुरालाई एउटा नाटकको माध्यमबाट एउटा के भने सामाजिक सञ्जालमा रहेको यो विकृतिलाई एउटा उजागर गर्ने कोसिस यस जिपी कलेजले गर्यो, यसको लागि धेरै धेरै।
मेरो नाम चाहिँ दिव्या श्रेष्ठ हो। म चाहिँ BSW first year पढिरहेको छु जिपी कलेजमा। अनि म चाहिँ यो कार्यक्रममा सहभागिता हुनलाई एकदम खुसी भइरहेको छु। यहाँबाट चाहिँ मैले अब डोनेसन गर्दा कतिको आनन्द, कतिको रमाइलो र डोनेसन गर्नु कतिको राम्रो काम हो भन्ने कुरा चाहिँ सिकेँ। अनि
कलेजलाई के भन्नुहुन्छ? कलेज परिवारलाई?
कलेजलाई म thank you भन्न चाहन्छु यतिको अपर्च्युनिटी मलाई प्रोभाइड गर्नुभएकोमा, जसले गर्दा चाहिँ म यहाँसम्म यो यति ठुलो प्रोग्राम एउटा अर्गनाइज गर्न सकेँ, त्यसकै लागि thank you भन्न चाहन्छु।
अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।